श्री स्वस्थानी व्रतकथा दशमो अध्याय। कुमारजी दशमो अध्याय पीठोत्पत्ति भन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठ उत्पत्ति भएको वर्णन मैले सुनाएँ। अब 27औं पीठदेखि उताको वर्णन गर्दछु, एकचित्त भई सुन। त्यसपछि श्री महादेव राजगृह पुग्नुभयो। त्यहाँ सती देवीको दाहिने कुहुनो पतन भयो। राजगृह पीठ राजा गुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु आयु सुगन्ध वायु तपस्या गरी ईश्वरी प्रसन्न भई जीवात्माहरूको प्राणवायु हुन सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि महापन्थहरूमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थ पीठ प्रचण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरूले नृत्य र गानद्वारा तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि कोल्हापुरमा पुगी उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी सानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ करोड आई नाना रत्न र फलफुल चढाई तपस्या गरेको देखि ईश्वरी प्रसन्न भई नागहरू मेरा आहार आउनु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ साधोछे देवी शङ्कपुका योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ शिलाहरू आएर तपस्या गरे ईश्वरी प्रसन्न भई देवताका अङ्गहरूमा लाग्न पाऊ भनी मागेका वरहरूलाई तथास्तु भन्नुभयो। फेरि ओकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओकार पीठ मातृका देवी पूर्णोदर योगिनी सन्तानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ कल्पवृक्ष आए नाना फलफुल चढाई तपस्या गरे ईश्वरी प्रसन्न भई चिताएको वस्तु हो फलाउन सको भनी मागेका वरहरूलाई तथास्तु भन्नुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचना योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ तुलसी र कुश आई तपस्या गरी ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य र पाताल तिनै लोकका जनहरूले हामीलाई मानन भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी महाकावी देवी लोला जेन वा योगिनी भङ्केश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ हिमालय पर्वत आई तपस्या गरे ईश्वरी प्रसन्न भई देवता र दैत्य मनुष्यलाई मोक्ष गर्न सकुन् भने मागेका वरहरूलाई देवता दैत्य र मनुष्यलाई मोक्ष पार्न सकु भनी मागेका वरहरूलाई तथास्तु भन्नुभयो। त्यसपछि चरित्रपुरमा पुग्दा करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्ण योगिनी वायव्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगीगण आए तपस्या गरे ईश्वरी प्रसन्न भई हामीलाई यज्ञमा सिद्धि प्राप्त होस् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ योग्याध्या देवी कलङ्की योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मत्स्यभूमिमा मातृकाहरू आए विविध उपचारसहित पूजा र तपस्या गरे ईश्वरी प्रसन्न भए हामी स्थानका मालिक हुन पाऊ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसु खारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरी ईश्वरी प्रसन्न भई समारकर्ता हुन पाऊ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उडडियानामा पुग्दा शिरपतन भयो। उडडियाना पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा हनुमान आई तपस्या गरे ईश्वरी प्रसन्न भई श्रीरामको सेवा गर्न पाई लङ्का डढाउन सकुनु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि प्रयाग पुग्दा भोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसो पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे ईश्वरी प्रसन्न भई सत्य आदि चारै युगमा हामी देवताको दैत्यहरूको संहार गर्न सकौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि विश्वमा पुगे मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसो पुण्यभूमिमा विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाएर तपस्या गरी ईश्वरी प्रसन्न भई सत्य आदि चारै युगमा तिम्रो कृति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसो पुण्यभूमिमा चतुष्टि लिङ्ग आई तपस्या गरी ईश्वरी प्रसन्न भई हामी स्वयंलिङ्ग भइरहौँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि मल्लगिरीमा पुग्दा देब्रेको हुनु पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच I I I नाची खेली तपस्या गरे। यसरी प्रसन्न भए भूत प्रेत पिशाचले देवीकै नजिक बस्ने इच्छा गरेकोले समीप्य दिए तथास्तु भन्नुभयो। त्यहाँबाट मलयगिरीमा पुग्दा आसन पतन भयो। मलयगिरी पीठ भद्रेश्वरी देवी कोमला योगिनी रागेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे ईश्वरी प्रसन्न भई सत्यमा जो रहला त्यसको उद्धार गर्न सकु भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि सेना भन्ने ठाउँमा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्र योगिनी कोकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरी ईश्वरी प्रसन्न भई जगतका हानि लाभहरूका अधिकार मागेका वरदान तथास्तु भन्नुभयो। त्यसपछि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपाली योगिनी जिह बापतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यसो पुण्यभूमिमा सप्तनाग आई हिरा मोती आदि रत्न नाना रत्न मणिमाणिक्य चढाई तपस्या गरी ईश्वरी प्रसन्न भई नागहरूले हाम्रो शरीर अगम्य होस् भनी मागेका वरदान तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दक्षिण जङ्गा पतन भयो। महेन्द्र पीठ इन्द्रादि देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव न उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यसो पुण्यभूमिमा लक्ष्मी देवी आई नाना रत्नका चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई प्रत्येक वर्षको कार्तिकै कृष्ण अमावस्याका दिन लोकहरूमा मेरो पूजा र सम्मान होस् भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि बनारसमा पुगी तिग्रो पतन भयो। बनारस पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मत्स्यभूमिमा कमल आदि पुष्प आई तपस्या गरी ईश्वरी प्रसन्न भए। उषाकालमा सौन्दर्य साथ फक्रन सकौँ भनी मागेको वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि हिरण्यपुर पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई लोकमा जति जीवात्मा छन् तिनका बाणीहरूमा गएर बस्न पाऊ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि महालक्ष्मीपुरहरूमा देब्रेपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर अणिमादि अष्टसिद्ध योग मार्गहरूले तपस्या गरी ईश्वर प्रसन्न भए हामी अमर हुन पाऊँ भनी मागेका वरदानलाई तथास्तु भन्नुभयो। त्यसपछि उमेशपुरमा पुग्दा नितम्ब पतन भयो। उमेशपुर।